सुरु भइहाल्छ मेरो।
टिपेर कडा फेरि फेरि आइहाल्यो।
आइहाल्छ मेरो त। ल, शुभ प्रभात। आजको विचार दाल भात गुन्द्रुकको अचार। धन्यवाद। ओहायो जाइमास। आज पानी पर्ने मौसम छ। अब आज घुम्न गइँदैन जस्तो यसो विचार गर्दा केही भएछ भने देखाइहाल्छु। ल, अब निस्किसकेको छौँ हामी डाँडा काँडा जाने। डाँडा काँडा जाने निस्किँदा निस्केको फेरि मौसमले आज साथ नदिएको अवस्था छ। मौसमले साथ नदिए पनि यो नेपाली झुक्दैन भन्ने कुरा के गीत थियो एउटा। आँधी आओस्, हुरी आओस्, बाढी आओस्, मतलब भएन, घुम्न छोडिएन। अब कहाँ पुग्छ, अब खुट्टाले जता लान्छ त्यतै पुगिन्छ। अहिले जता पुगिन्छ त्यता भिडियो खिचिहाल्छु म। इच्छा भेटौँला।
सनिसलाई पनि खुबै रमाइलो लागेको छ हामी सबैजना देखेर।
अब धेरै छैन, अब सनी सुनाइहाल्छ नि यहाँ। भतिज। नेपालको गुम्बा जस्तै आर्किटेक्चर रहेछ गाई, त्यो खिचिदिइहाल्यो। खोला भयो। हामी जान लागेको त्यहाँ हो हामी जान लागेको चाहिँ चन्द्रगिरी केबल कारमा हो। म यहाँ माथि डाँडामा। ल, चन्द्रगिरी केबल कार साथीहरू। कोबे के भन्छ दिदी यो ठाउँको नाम?
सिङ्कोबे।
सिङ्कोबे?
सिङ्कोबेको माथि एउटा हर्ब गार्डन छ।
हजुर।
यहाँ जाने बाटो रोपवे, हिँडेर जान नि मिल्छ।
ए, रोपवे चाहिँ यो बिल्डिङ हो? यो बिल्डिङ हो रोपवे?
रोपवे भने चाहिँ यो केबल कार भयो।
केबल कार चढ्ने यहाँ तल उयोबाट हो?
होइन, चल्ने ऊ यता, ऊ यो पर छ। यो बिल्डिङ, उयो ठुलो अग्लो बिल्डिङ छ नि, त्यसको पछाडि छ। यो चाहिँ स्टेसन भयो, सिङ्कोबे स्टेसन। यहाँबाट चाहिँ सिन्कान्सेन चढ्छ, बुलेट ट्रेन। अब यहाँबाट हिँडेर पनि पुग्छ माथि डाँडातिर। अब हामी चाहिँ हिँडेर जाने हो, हाइकिङ।
बाघ साग त आउँदैन नि?
बाइक?
बाइक, बाघ, बाघ।
ए, बाघ आउँदैन।
घङ्घोर छ त जङ्गलमा।
ए, घङ्घोर छ। एकछिन पाउँ, होइन। जङ्गल त सैलुङको जङ्गल भन्छ, चढ्छ।
यहाँ रुख सुख काट्दैन नि त है, त्यही भएर।
काट्दैन। तर यहाँ भित्रभित्र सबै बाटो चाहिँ ठुलो पिच बाटो हो, गाडीहरू जान्छ यहाँ। अरे, हो र, हो।
हामी होइन नि कस्टमरले, हामी भने क्या, होइन, होइन। जान, जान।
हामी जान्छै भनेर होला।
बुवा त्यो साइको भएछ। अब यो बिल्डिङ त कति ताले होला हौ?
यो मान्छे बस्ने अग्लो अग्लो अपार्टमेन्टहरू महँगो महँगो हुन्छ। रमाइलो हुन्छ होला बस्न।
भूकम्प आयो भने त कहाँ भाग्ने होला?
हँ?
भूकम्प आयो भने त।
भूकम्प आयो भने त सेफ हो नि त, सेफ हो नि त। हाम्रो घर दिन्छ बरु।
स्विमिङ खेल्ने ठाउँ रहेछ। तर हामी यहाँ माथि हिँड्ने हो, अब कहाँ यहाँ तल हिँड्ने? कोबे पनि आइयो छुट्टीमा, एक्सप्लोर गरियो। मौसम चाहिँ अलि साथ दिएन, केही छैन तर पनि। यो नुनोबिकी फल्स भन्ने कोबेको, त्यहाँ जाँदैछौँ अब। जापानिज हो उहाँ।
यो डल्लो, दुईवटा डल्लो छ नि, सिधा माथि राम्रो देख्दो रहेछ नि।
कडा दिदी। यहाँ भिडियो पनि कस्तो दामी दिइरहेको छ। उही विरोधको भिडियो कस्तो दामी यार। ल, हामी तलको फुलै फुलको बगैँचाबाट अब निस्किसकेको छौँ। अब माथितिर गन्तव्य, माथि केबल कार, टाउकोमा झर्ला भन्ने पिर।
नलागेर आज ठिक्क भयो क्या।
घाम लाग्यो त हुन्थ्यो नि अहिले।
घाम लाग्यो भए गर्मी हुन्छ धेरै नै।
ठिकै छ।
जापान यस्तो हुन्छ भनौँ भन्नु त ल।
ल है, जापान आयो। जापानको कोबेमा यस्तो के हो यो? सुँगुर पोल्या हो कि बँदेल पोल्या हो? यहाँ फर्सी सर्सी जापानमा बाटोमै, नेपालमा भए टिपेर घर लगिसक्थ्यो।
नजिक पारेर जुम गरेँ।
मकै चाहिँ भोका राम्रो लागेन, मल पुगेन।
मकै फर्सी के हो त्यो पहेँलो चाहिँ?
काँक्रो
काँक्रो जुकिनी हो, फर्सीकै एउटा आइटम हो।
होइन, के हो भन्नु उयो के अरे उयो होइन।
जुकिनी हो, यहाँ लेखाएको छ जुकिनी हो। जुकिनी चाहिँ पाकेको हो।
ए हो रहेछ, यहाँ लेखेको
जुकिनी जुकिनी।
अनि फेरि यो असार साउनमा चटचट गर्ने यो
अच्छा, एस्पारागस कुरिलो कुरिलो
आसपारा
सबै फेरि खेती नै रहेछ यहाँ सबै।
यहाँ ऊ
क्याप्सिकम, कालो क्याप्सिकम पनि
हावा अब्बे
गोल भेडा
गइबाट कुहेर बसेछ। को कोलाई चाहिने यतातिर है, कोबेतिर आउँदा हुन्छ।
उयो फेरि
यता फेरि अझ चाहिँ पाक्दैछ।
ओ यहाँ यस्तो कुनी थियो।
यसलाई चाहिँ बोया भन्दो रहेछ।
यहाँ खुर्सानी भाइ, खुर्सानी
यहाँ बार्बिक्यू आयो भने त चटनीहरूको त कमी नहुने रहेछ। गोलभेडा, यो के खालको गोलभेडा फेरि यो?
यो गोलभेडा होइन नि, यसलाई के पो भन्छ?
के हो यो?
पहिला घरमा हिँड्ने धिम्रे नि कुमारीले। यस्तो रमाइलो ठाउँमा आएको छौँ।
के को हो यो बिरुवा बिरुवा?
निमाको भ्लगमा स्वागत छ तपाईँहरूलाई। एकदम रमाइलो भइरहेछ। के अरे कोबे हर्ब गार्डनमा आएको छौँ।
दाइको पनि दुई शब्द जाओस्।
गाउँमा
सिङ कोबे एकीबाट हिँडेर चाहिँ आधा घन्टा जतिमा आइपुग्ने होइन?
रोपवे पनि छ। यस्तो जङ्गल कस्तो राम्रो, वाउ हरियो। यहाँ तल उ सिसाको ग्लास हाउस पनि छ गोदावरीमा जस्तो।
वाह, ग्लास हाउस।
एकदम रमाइलो भइरहेको छ।
ल दाइ के दुई शब्द?
हाम्रो के हो अरे, के भ्लग चाहिँ काजी भ्लग।
हजुर
ए पाँच निमा भ्लग भनेको मैले।
है ठिक छ।
जापान खर्लपै खानुपर्छ होला।
जापान ओसाका ए कोबे खाइसक्यो, अब कोबे
जापानै खाइसकेपछि त यो ओसाका, कोबे, टोकियो सोकियो सबै परिहाल्यो नि होइन?
सकिहाल्यो नि। हजुर
त्यसको एउटा पार्ट चाहिँ यहाँ सिङ कोबे भएको छ।
हजुर।
र अनि अरू के रे भाइ?
धन्यवाद। अरू कुरा सेकेन्डमा।
ल अब हामी माथितिर अझै पुगेकै छैन गन्तव्यमा। यो त क्यानाडाको फुल जस्तो छ त।
हुन्छ नि रातो हुने यसकै पात हो।
हजुर, त्यो त क्यानाडाको फुल यही त होला नि।
त्यो रातो हुन्छ नि सिजनमा, रातो हुन्छ त अटम आखिरीमा, यही यसकै पातहरू हो।
हजुर अँ वाह,
यो साकुराको बोट हो।
यो वाह,
नेपालमा भए कैयौँ जस्तो जस्तै।
धेरै रहेछ टुरिस्टहरू। यो कुहिरो कुहिरो कुहिरोले गरेर कस्तो दामी देखायो क्या।
नेपालमा चाहिँ रत्न पार्कको त
Welcome.
Vinod खिच्नु पऱ्यो दाइ, खिच्नु पऱ्यो।
ल खिचिरहेको छ है।
ल साथीहरू, हामी आइपुगेको छ। कता आयो यसो हेर्दाखेरि दार्जिलिङ पो आएको जस्तो पनि भएको छ, तर यो दार्जिलिङ होइन, यो हाम्रो कोबेको नुनुबिकी हर्ब गार्डन है त साथीहरू। ल वाह वाह,
कति मिनटमा आइपुग्यो?
लगभग 2-3 घन्टाको सङ्घर्षपछि हामी यहाँ आइपुगेका छौँ। यसो घर हेर्नु ल, दार्जिलिङतिरको भाइ
अनि यता डाँडापट्टि भएर यता देख्छ कोबे।
कोबे, तर अहिले चाहिँ कुहिरोले गरेर अलिक गाह्रो छ।
ओ
कोबे सहर समुद्रको बिचमा। वाह वाह वाह, कुहिरो कुहिरै कुहिरो, शीतल भएको छ यहाँ आएर। वाह,
अब यहाँ
Kobe airport, Kobe city government office, Kobe harbour land. हिजो हार्बोर्ड ल्यान्डमा गएको थियौँ, आज हामी
ओ।
यो धुवा उडेको हेर न।
हो त है, हावा नै त कुहिरो त उडेको त।
यिनीहरू सबै पुरै प्रिमियम प्रिमियम खै सुनौँ न कस्तो रहेछ, पुरानो एन्टिक पिस महँगो। यो त फक्सेन्ट जस्तो रहेछ।
ए यिनीहरू उ त्यो होला, सबै हर्बबाट बनेको,
त्यही हो।
सबै हर्बहरूबाट बनेको पर्फ्युमहरू। मेरो छिरानी आउँदै छिर्छ मेरो।
नुनोबिकी हब गार्डनमा आएर बास्केटबल खेल्दैछ निमा र विनोद, तर दुईजनै अनसक्सेस। ओ ल निमाले हान। ऊ कुन चाहिँको पस्यो एउटा?
कालो।
एकछिन एकछिन।
होइन,
ओए।
मेरो त के भयो?
सलगै निले जस्तो छ। ओ ल ल। ल निमा नु, ल ल निमा। ओ चस्मा फुट्ला। पानी पर्यो, पानी पर्यो, चमचम पानी पर्यो, पानी पर्यो। अच्छा हावा पो हो। आइस। भिडियो खिचेपछि लजाए जस्तो चाहिँ बल। लु विनोद, लु लु लु, 1 2 3 गो।
यो हलुका छ भने यो त बिस्तारै हान्नु।
लु निमा निमा। ओइ।
मजा पो आएछ यहाँ। आज अब वर्षपछि हानेर होला साथीहरू, आज अलि हात बसेन, केही छैन, नो वरिस। छिर्यो। ओइस, यो चाहिँ म एउटा हातले दिन्छु यहाँबाट यसरी। जो अघि तलबाट आएको थियो, अब माथिबाट जाँदैछ। यो चाहिँ अलिक जर्मनी इटालीतिरको कन्सेप्टबाट बनाएको, इन्सपायर भएर बनाएको जस्तो रहेछ। एकदम राम्रो, वन्डरफुल, कस्तो दामी छ क्या। ल वाह, होइन त, एकदम दामी, लभ you.
के छैन?
यो ड्याम भनेको छु, यहाँ ड्याम देखाएको छु।
ड्याम जाने, ड्याम किन जाने? ड्याम चाहिँ यताबाट देखाइरहेको
ड्याम जाने, ड्याम जाने।
ड्याम हुँदै जाने हो क्या?
ड्याम चाहिँ यता देखाउँछ भने उयो ड्याममा 350 मिटर भनेर देखाउँछ एउटा।
कता? त्यहाँ तल झर्ने नि?
खै ड्याम चाहिँ यहाँ देखाउँदो रहेछ, उयो देखाएर त्यसो देखाएको रहेछ।
यो चाहिँ सर्टकट बाटो होला हुन त, तर अलिक डर लाग्दो रहेछ, उताबाट नजाउँ।
अनि के छ?
होइन, यिनीहरूको भर्याङ त रहेछ साइड साइडमा।
भर्याङ छ, जानुभयो के भयो, राम्रो रहेछ।
350 मिटर भयो भने धेरै टाढा त जान्छ।
350।
एक पाइलामा 1 मिटर। हामी चाहिँ अहिले एमाजोन फरेस्टमा छौँ। एमाजोन फरेस्टमा चट्ट यहाँ बाघको सिकार गर्न आएको छौँ। फेरि
फेरि यहाँ बाटो राम्रो छ।
सिकारी नै हो नि मान्छे त। बाटो त घनघोर। जापानमा आएर गाउँको एक्सपिरियन्स गर्न पाइए है। अनि अबे हुर हुर हो कि यहाँ। एक्लै त अब यहाँ त।
यो कस्तो अँध्यारो भएको है?
बेलुका नै अँध्यारो छ कि यहाँ है।
बेलुका दिउँसो होला।
दिउँसै अनि अहिले 1 बजी 2 बजी कति? 1:30 भयो होला।
दुखेर। अब चाहिँ सिद्ध होला।
डेन्जर डेन्जर ठाउँ। हजुर।
अङ्कल, निमा अङ्कल रे।
अँ नि उहाँको ओ अरे।
म कहाँ होइन, यहाँ
केटो त।
बाटो जाने फेरि सबै थाहा छ होला फेरि।
साथीहरू, कस्तो दामी ठाउँ।
पर्थ्यो मोबाइल चलाउनु।
दिदी तल।
मोबाइल बन्द गरे।
उही यहाँ त वान मिस गेम फिनिस।
आउने बेला पनि यताबाट आउनु पर्छ।
जङ्गलमा रहेछ रे।
जापानको गेट।
को खै? को अरे? निमा अङ्कल, विनोद मामा।
ओहो, यो पो हो त। त्यो धेरै गहिरो होला हौ यो त। यस्तोमा त अलिक सकिँदैन।
स्विमिङ स्विमिङ।
ल हेर्नुहोस् साथीहरू, ड्याम, सुन्दरी जलको ड्याम, जापानको ड्याम हो यो चाहिँ। ओहो, दामी।
हिँड्यो जाउँ ल।
उयो पानी झरेको देखायो देखायो नि।
तल जस्तो छ।
पौडी खेल्ने यहीँ हो?
होइन, जाम जाम होइन हामी।
ओहो। दामी छ है यो ठाउँ चाहिँ। ल मासु सासु पाउँछ कि पाउँदैन? लगभग आज 2 देखि 3 हजार फोटो खिचिसकेको छ। आज चाहिँ धेरै घुमिएको छौँ, धेरै फोटो खिचिसकेको छौँ हामीले। अब ठाउँै त्यस्तो छ किनभने
झन् कलिन्जेल अब तल झर्ने हामी।
डाँडा।
हामी।
कोही कहाँ रहेछ मान्छे? जहाँ बहिनीहरूलाई जिस्काइदिएको यस्तो। झर्ना। अब चाहिँ हामी तलतिर लागि हुँदैछौँ, माथिबाट टपमा पुगेर तलतिर जाँदैछौँ। अब चाहिँ ओह्रालो ओह्रालो झर्दैछौँ उकालोबाट। फेरि मैले मेरो हाइकिङ फेरि पारै बेग्लै छ है। एयरफोर्स लगाएर हाइकिङ गर्ने पहिलो व्यक्ति है। यस्तो छ फेरि मेरो ताल। किन जुत्ता फोहोरै हुँदैन फेरि मेरो। ल यत्रो भिडे है, सेतै छ अझै। जापान भनेको यस्तो छ क्या। अबे यो रहेछ नि त खतरा, गहिरो रहेछ, डेन्जर रहेछ ठाउँ त। हैट बबाल। अरे हालखबर कहाँबाट?
रुमदेखि नै आएको।
कोहीमा आज घुम्न आएको? ठिक छ।
छोडेर यहाँ हो?
आज छुट्टी छ यार, म भ्लग बनाउँदै हिँडेको। ए ग्याङै आएछ त, गुडगान ग्याङै।
ए
म फ्यामिलीसँग आएको।
माथि कस्तो?
हामी त टपमा गएर आएको, दामी छ।
नुहाउनु ठाउँ चाहिँ राम्रो।
माथि पनि झर्ना त छ, छ माथि पनि।
नुहाउनु मिल्ने टाइपको हो।
अँ छ, गहिरो छ, 6 फिट जति होला।
हो।
यहाँ त अलिक जानु नमिल्ने रहेछ त।
सन्चै छ नि?
सन्चै यार, म यहाँ फ्यामिलीसँग घुम्न आएको। हिजो आएको थियो, हिजो यहीँ सुत्यो। अब आज चाहिँ यसो माथि पौडी खेल्छु भनेर आएको, पानी परेर यार। यहाँ त जानु नमिल्ने रहेछ त है।
यहाँ त मिल्दैन।
अब हेरियो, अब घर फर्किने अब। ल केटा माथि जानु ल।
माथि जानु।
ल ल साथी राम्रोसँग है, बिस्तारै ल। केटाहरू यार ग्याङै भेट्यो, काम काम सबैजना सँगै हो नि त दाइ। गहिरो रहेछ विनोद, यो त हामीले खेल्न नसक्ने खाले। अनि हामी यहाँ आए बेकार आएछ।
यहाँ खेल्ने होइन हामी।
तल अर्कै छ ठाउँ त, यो खेल्ने ठाउँै होइन।
यो त होइन, त्यो मजाले पौडी खेल्नेले त सकिन्छ कि, हामी जस्तोले चाहिँ अलिक सकिँदैन क्या।
पानी फैसल गर्नुहुन्छ नि, पानी भने अलिक डर मान्नुपर्छ। पानी आगो भन्ने सक्छु भनेर जानु हुँदैन।
त्यहाँ 3 फिटसम्म गयो त, 3 फुटसम्म गयो क्या। उयो फुच्चेहरू डुबिरहेको छ त।
के भन्दैछु ल।
वाह,
खेल्ने भनेर पौडी।
त्यो त बार्बिक्यू हुँदैछ फेरि।
ठाउँ रिजर्भ गरेर आउँछ यिनीहरू।
है यहाँ त पार्टी हान्नु पर्ने रहेछ फ्यामिली आएर त। भेना त्यहाँ कुदिसक्यो भेना त्यहाँ। अबै भेना त आउँछ, भेना आउँछ।
अघि जाए भन्छ ऊ।
ल हामी पनि जान्छ। ल भेना डेन्जर छ। अब हामी पनि जानु पर्यो भिडियो।
यहाँ आउनु दुईजना, दुईजना आउन, यहाँ आउन।
ओ जापान हल्लायो, कोबे हलाउन आइसक्यो दादा।
कता ढुङ्गा, यहाँ आउन।
ओ ढुङ्गा झन्डै टाउको चाहिँ भयो। दाइ फोटो हामी दुईजनाको ढुङ्गा चाहिँ बिचमा
मिस्टर
जस्तो हामी नि भयो आफ्नो स्टाइल।
ल 1 2 3 गो।
र रैला अब नेक्स्ट टाइम केटाहरू बोकेर आउनुपर्छ यहाँ, माछा पनि मार्ने हो। अब एकदमै मजा आयो तर यहाँ बेच्ने ठाउँ।
4 वर्षमा चढ्छ अरे, 4 वर्षमा ढुङ्गा
हेट्टो फोन चाहिँ नझरोस्, 1.5 लाखको यार। हेट्टो ल कोडा हानियो। ल अब चाहिँ निस्किसकेको छौँ साथीहरू हामी पौडी सौडी खेलेर। नेक्स्ट टाइम केटाहरूसँग आउनुपर्छ। खतरा देखेछ मलाई
आम्मामा।
फोटो यसमा चाहिँ फोटो हान्नुपर्छ क्या हो।
कालो रहेछ एउटा।
ल साथीहरू अब चाहिँ लागिस भइसकेको छ हामी घरतिर। अब चाहिँ दामी पौडी पनि हानियो कोबेमा आएर। कोबे चाहिँ अब 2 दिन बसियो, लगभग 10% 20% चाहिँ खाइयो। अब 80% अझै खान बाँकी छ। अब 80% भनेको बिस्तारै खाइहालिन्छ। अब कोबे टोकियो हुँदै लगायत सबै सिजुकादेखि क्योतो सब खानुपर्ने हुन्छ मैले। ठिक छ, अब कोबे पनि खाइयो। अब चाहिँ सिन कोबेलाई चाहिँ अब tata bye bye. Next time gang बोकेर आइन्छ, तब चाहिँ 50%, त्यसपछि लगभग 30% खानु बाँकी हुन्छ। अब त्यही हो, अब चाहिँ हामी निस्किँदैछौँ। जिउ पनि धेरै लोसे भइसकेको छ धेरै। अब ठिकै छ, केही छैन, नवरिस। हात अलि दुखिरहेको छ, केही छैन, हात दुख्ने भनेको भइहालिन्छ। रमाइलो भयो आज चाहिँ जे होस्।
अब उता है सुवा बिच
नेक्स्ट घुमे घुमेँ म अब 4 महिना भयो भर्खर आएको जापान। म जतिको घुमेको कोही छैन होला। कहाँ कहाँ पुगेन हौ, पैसा त वाल छ्यालै पारेर हिँडेछ। ठिक छ, कमाउने पनि हो, रमाउने पनि हो। अब घुमिन्छ छुट्टीको बेला त हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 5 दिन मर्ने गरी काम गरिन्छ, 2 दिन मजाले घुमिन्छ। आज चाहिँ जे होस् अब हिजो र आज चाहिँ कोबेमै बसियो, समर भ्याकेसन जस्तै भयो, मजा आयो। दिदीहरू चाहिँ जानु भइसक्यो, हामी मात्रै हौँ केटा समूह चाहिँ बिस्तारै सोह्र सोह्र लागि भइसकेको छौँ। अब आज ओसाका ब्याक हुन्छ, त्यही हो, फेरि ब्याक टु the work, काम गर्नै पऱ्यो, सधैँ घुमेर पनि हुँदैन। त्यही हो, अब जाँदैछौँ। अब हाम्रो यो सबै भ्याकेसनको श्रेय चाहिँ हाम्रो दाइलाई गइन्छ, किनभने दाइ नभएको भए पौडी पनि खेल्न पाइँदैन थियो, यसरी डाँडा पाखा आएर घुम्न पनि पाइँदैन थियो, अनि हिजो जस्तो रमाइलो पनि भइँदैन थियो। दाइलाई एकदम धन्यवाद। अब ठिक छ, नेक्स्ट टाइम फेरि भेट भइहाल्छ दाइसँग, एउटै परिवार मान्छे, अब काहीँ न काहीँ भेट भइहालिन्छ हामी, जसरी जसरी भए नि। अर्को पालि भेट फेरि रमाइलो भइन्छ। अब यहाँ चाहिँ नियम एकदम पालना गर्नुपर्छ, रातो बलेपछि रोक्नु पऱ्यो, नेपाल जस्तो अब सट्ट काट्न मिल्दैन। ठिक छ, अर्काको देशमा आएपछि नियम पालना पनि गरिन्छ। अब त्यही हो, कहाँ जान लाग्यो केटो फेरि चुज प्यान्ट लगाएर झिल्के भएर। ठिक छ, जतिसुकै झिल्के भयो भने मालाई चाहिँ सक्दैन फेरि जापानिजहरूले। के भने फेरि दादाको लुक्स टाइप छ, यता कार पनि फेरि एन्टिक एन्टिक छ, फेरि ट्याक्सी पनि दामी लाग्यो कोबे मलाई। ल अब एकछिन भेटौँ साथीहरू। ल अब खानपिन पनि भइसक्यो। खानपिन गरेको चाहिँ मैले देखाइनँ, किन भन्दाखेरिमा तपाईँहरूलाई फेरि गाह्रो पर्न सक्छ खाइरहेको बेला हेऱ्यो भने, त्यसैले मैले खाएको चाहिँ देखाइनँ।
किन नखाएको फेरि?
अब चाहिँ भ्लग पनि सकिसक्यो लगभग। हिजोको भ्लग अब छुट्टै आउँछ, आजको भ्लग छुट्टै आउँछ। त्यही हो साथीहरू, अब भ्लगहरू अब माइनिची आउन सक्छ मेरो, किन भन्दाखेरिमा नयाँ फोन हानिसकेको छु। त्यही हो, मासु हडियो छ। अब चाहिँ अब नेक्स्ट भ्लगमा भेटौँला। छुट्टी हुने भने 2 दिन हो, त्यस पछाडि फेरि गामपाते, त्यसो अब पछि भेटौँला। अब यहाँ दाइले खाना दिइहाल्नु पऱ्यो, के गर्नु अब जान्छु भनेको झन् खाउ कि खाउ भनेर अब यहाँ हान्नै पऱ्यो इपाई। अब यहाँ फेरि मैले मेरो खुवाइदेखेपछि फेरि तर्सिन्छ सबैजना। यहाँ नेपाली घिउसँग फेरि इपाई जान्छ अब।
नेपालमा 5वटा अन्डा जान्थ्यो होला केटाको
जानु तिनवटा नै जान्छ,
दिनमा। हँ?
तिनवटा।
यहाँ चाहिँ
यहाँ एउटा, कहिले एउटा पनि जाँदैन।
ल राम्रोसँग छाता एउटा मात्रै लिएर गएको नि।
ल अब बिदाई भइसकेको छ हाम्रो, अब चाहिँ घरतिर लागिस्।
ल भाइ राम्रोसँग जाऊ ल, गामपाते।
अब दाइलाई एकदम धन्यवाद। ल हाम्रो दाइ अब पछि फेरि भेट भइहाल्छ हुन त।
म आउँछु फेरि ओसाका।
ल ओसाका खानुपर्छ अब, कोही हल्लायो 2 दिन, अब ओसाका हल्लाउने। ल दाइ अब चाहिँ दिदी र म मात्र। अब म त झन् गर्मीवाला भनेर दिदी विनोदकै स्यान्डो मात्रै लगाएर हिँडेको त।
तर गर्मी छ।
छाता त ओढ्नुपर्छ क्या दिदी, छाता त ओढ्नै पर्छ। अब छाता ओढ्नु पर्ने रहेछ, छाता ओढ्छु, छाता चाहिँ ओढ्नु पऱ्यो, टी सर्ट पनि लाउनु पऱ्यो। गर्मी। सर्ट
के भयो, छाता ओढेन कि अघि न अलिअलि पानी पऱ्यो, त्यही भएर
हामी त आज पुरै जोसमा थियो दाइ, हामी
छाता खिच्नु पर्छ नि। हो,
स्टाइल पो रहेछ। अनि ए लामो रहेन दिदी,
लामो हुँदैन, किन फेरि तल गर्ने अनि
फेरि तल पो गर्नु के त
तल गर्ने अनि खिच्ने।
यत्रै है। ल साथीहरू अब चाहिँ सिधै उता गएर भेट्छु। अब हात खाली छैन मेरो, त्यही भएर ल एकछिन भेटौँला। ल साथीहरू बाटोमा हिँड्दैछौँ, बाटो त लामो रहेछ, त्यही भएर अब भ्लग त अघि एकीमा भेट्छु भनेको फेरि रेकर्ड गर्न मन लाग्यो। अहिले चाहिँ पानीमा यसरी छाता ओढेर जाँदैछौँ। अब कोबेलाई बाई बाई। माथितिर हुस्सु, अघि गएको डाँडा त्यही हो, हामी पुरै हुस्सु लागेर त्यहाँ उत्पात भएको छ। अहिले त केबल कार पनि देख्न छोड्यो। अब पछि कहिले हो छुट्टी मिलेपछि आउन त आइन्छ, फेरि भेट्न त भतिज पनि आउँछ होला सायद जापानमै, एक न एक दिन त आइन्छ आउन त, तर कहिले आइन्छ थाहा छैन। र अहिलेको लागि चाहिँ बाई बाई। 2 दिन एकदम रमाइलो गरियो। यो भ्लग चाहिँ म चाँडै आउँछ। अब फोन किनेपछि भ्लगहरू चाहिँ प्रायः आइरहन्छ होला। अब मेरो एकीमा आइसक्यो, एकी कुर्दैछौँ। अब ट्रेन आएपछि जानुपर्छ। नोरिखाइ गर्नुपर्ने होला है दिदी, डाइरेक्ट त जाँदैन अब।